श्रीमानको खुब सेवा गर्नु, तर भगवानकै स्वरूप हुन्, भगवानकै then हुन्। मैले जस्तो पाएँ, जस्ता श्रीमान पाएँ, जस्तै पाए पनि, कलौटे पाए पनि, ह्यान्डसम पाए पनि, 4-6 फुट अग्ला पाए पनि, पुन्टे पाए पनि, मोटे पाए पनि, छोटे पाए पनि, न्याप्चे पाए पनि, थ्याप्चे पाए पनि, जस्तै रिसा पाए पनि, जस्तै पाए पनि भगवानले मलाई प्रसाद स्वरूप दिनुभएको हो। श्रीमानजी के दिनुभयो? प्रसाद। भगवानको then, भगवानको आशीर्वाद सम्झेर, भगवानको प्रसाद सम्झेर जस्तो अनुकूल श्रीमान भए पनि, प्रतिकूल श्रीमान भए पनि, अथवा आफ्नो परिवार सबैलाई भगवानकै स्वरूप मानेर सेवा गर्ने, छोराछोरीलाई पनि मेरो छोरो हो, मेरी छोरी हो भन्ने आसक्तपनाले होइन, भगवानले दिएका हुन्, भगवानले प्रदान गर्नुभएको प्रसाद हो, मेरो कर्तव्य हो मैले सेवा गर्नु, पढाउनु, हुर्काउनु, माया गर्नु, स्नेह गर्नु के हो मेरो, के हो? कर्तव्य हो, भगवानकै सेवा हो यो भन्ने भावले सेवा गर्नु कस्तो राम्रो कुरा छ नि त। सब मोही कहाँ जाने दृढ सेवा, मै हुँ सबै, राम नै हुन् सबै भन्ने भावले सेवा गर्यो भने रामकै सेवा गरेको पुण्य मिल्छ। ए कति गर्न पर्यो, छि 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 भन्यो भने गाह्रो हुन्छ हेर्नुहोस् है, कति दुःख गर्न पर्यो, मैले मात्रै गर्नुपर्ने भन्न भएन। जति सकिन्छ भगवानकै सेवा सम्झेर आफ्नो परिवारको सेवा गर्ने, श्रीमानको श्रीमतीको पनि हो है। फेरि जतिखेर पनि श्रीमान श्रीमतीको सेवा, के अरे पतिव्रत मात्रै भन्छन्, पत्नी व्रत भन्दैनन् पनि नभनौँ, श्रीमानले पनि पत्नीको सेवा गर्न खुब हुन्छ, केही फरक पर्दैन। सुख दुःखमा साथ दिने, रोग आदि व्याधि लाग्दाखेरि सहयोग गर्ने भनेर बिहे गर्ने होइन र, कि तेरै काम हो, तै गर, तै पका, तै खुवा, तै भाँडा माझ होइन, पर्दाखेरि सबै काम गर्नुहुन्छ, गर्नु होला, गर्नुपर्छ। कोही कोहीले त रिसाएर पनि गराउँछन्, कोही कोही बिचरा सोझा हुन्छन् है, कोही कोही त झगडा गरी गरी भए पनि काम गराएरै छाड्छन्, कोही कोही चाहिँ बडा सोझा हुन्छन्। त्यस कारणले हरेक काम जे गर्दाखेरि पनि, अब भाँडै माझ्न पर्यो भने पनि भाँडा माझ्दा म ठाकुरजीको पात्र सेवा गर्दैछु, ठाकुरजीको भोजन बनाउने भाँडा त हो होइन, पात्र के हो? भगवान्लाई भोग प्रसाद बनाउने पात्र हो। विदेशतिर त प्रायः छोरा मान्छेले भाँडा माझ्छ, नभन्नु होला घरमा गएर फेरि आमालाई, तिम्रा छोराले त विदेशमा भाँडा माझ्छ अरे भन्नु होला, बिजोग पार्नु होला। फेरि बुढाबुढीलाई भन्नु हुँदैन, टिभी हेर्ने बुढाबुढीले पनि नसुन्नु होला आमाहरू। तर साँचो कुरा यही नै हो, विदेश पठाउनु भएको छ छोरालाई भने बुहारीले चाहिँ खाना बनाउँछिन्, छोराले चाहिँ भाँडा माझ्छन्, पक्का हो, त्यो लेखेर राख्नुहोस्, नपत्याए सोध्नु होला आएपछि। यो राम्रो कुरा हो कि त एकदम राम्रोसँग भोजन बनाउने, मिठो पकाउने गर्न पर्यो, जान्न पर्यो, ढङ्ग पुग्न पर्यो। ढङ्ग पुगेन भने भाँडा माझ्न पर्यो, भाँडा माझ्ने ढङ्ग त पुग्ला पक्कै पनि। तर जे काम गर्दाखेरि पनि म भगवानको सेवा गर्दैछु, घरमा झाडु लाउँदाखेरि पनि म भगवानको मन्दिर सफा गर्दैछु, मन्दिर बुहार्दैछु भन्ने भावनाले। अब मर्निङ वाक, इभिनिङ वाक हिँडिन्छ, हिँडिँदैन? हिँडिन्छ। हिँड्दाखेरि जप गरिन्छ, गरिन्छ। त हिँड्ने क्रममा पनि बाटोमा कति घर पर्छन्, कति घरमा ठाकुरजीको सेवा हुन्छ, भगवानको सेवा हुन्छ। अब भगवानकै सेवा नभए पनि मान्छे बस्छन्, मान्छे पनि त आखिर भगवानकै अंश हुन् भन्ने भावले म परिक्रमा गर्दैछु भन्ने सोच्नु पर्दछ। अचम्म कहाँनिर लाग्छ भने, मलाई खुसी लाग्छ कहाँनिर भने, फुटबल ग्राउन्डमा हिँड्दै गर्दाखेरि अथवा यहाँ गार्डन पनि छन् वरिपरि, यहाँ त यो पेप्सी कोलामा त बडा राम्रो प्लानिङ छ, सरकारले गरेको प्लानिङ हो होइन, प्रत्येक गलीहरूमा गार्डनहरू छन्। जहाँ जहाँ म पुग्छु त्यहाँ घुम्दाखेरि चाहिँ लगभग 95% मान्छेहरूले दाहिने परिक्रमा गरेर हुन्छ। देब्रे हिँड्ने दुई चारजना घन्टाहरू हुन्छन्, यसो हेर्छु, मुखा हेर्छु मैले, मूर्खहरू अब हो त के नि, परिक्रमा दाहिने गर्नु नि, हिँड्दा हिँड्दा के पनि। देब्रे हिँड्ने चाहिँ नकारात्मक सोच भएका मान्छे देब्रे हिँड्ने हो, पोजिटिभ सोच भएका मान्छे दाहिने हिँड्ने हो, दाहिने परिक्रमा गर्ने। त्यतिखेर पनि मैले सोच्छु, हो यो स्वभाव जन्मसिद्ध भगवान्ले नेपालीलाई चाहिँ दिनुभएको रहेछ है। फुटबल ग्राउन्डमा पनि घुम्ने मान्छे हेर्नु होला, प्रायः दाहिने परिक्रमा गरेर हुन्छन् है। देब्रे हिँड्ने दुई चारजना हुन्छन्, एक दुईजना यसो म अलग खालको प्रवृत्तिको मान्छे हुँ, म चाहिँ उल्टो प्रवृत्तिको मान्छे हुँ भन्ने मात्रै उल्टा हिँड्छन्।
नत्र पनि सुल्टै हिँडेर हुन्छन्। राधे राधे भनौँ सबैले। हिँड्ने क्रममा पनि म भगवानको परिक्रमा गर्दैछु, ठाकुरजीकै सेवा गर्दैछु, भगवानकै सेवा भइरहेको छ भन्ने भावले हिँड्यो भने परिक्रमा गरेकै पुण्य प्राप्त हुन्छ। यो सत्य कुरा रामचरितमानसमा गोस्वामी तुलसीदासजी महाराजले भन्नुभएको छ। यह कलयुग कर परम प्रताप, मानस पुण्य होई नहीं पापा। यसको अर्थ के हो? यो कलियुगको विशेष भगवानले कलियुगमा यो फल दिनुभएको छ। मानस पुण्य, मनले सोच्यो कि पुण्य प्राप्त भयो। हे भगवान, जगन्नाथपुरीमा आउन पाइन नि, बत्ती पनि पठाउन पाइन प्रभु भनेर मनै मनले पुग्नुहोस् त मानस पुण्य। तर भित्रबाट हुनु पर्यो है, त्यो फिल चाहिँ हुनु पर्यो, भित्रबाट नै त्यो अनुभूति हुनु पर्यो, यसपटक आउन पाइन प्रभु, फेरि नमरी बाँचे, ज्यान रह्यो भने, अवसर मिल्यो भने, हजुरले बोलाउनु भयो भने आउला, यसपटक त बोलाउनु भएन नि हजुरले भन्दै भावको साथमा भगवानलाई सम्झिनुहोस्, गएकै पुण्य प्राप्त हुन्छ। यो शास्त्रमा लेखिएको छ। त भित्रबाट आउनु पर्यो, त्यो फेरि मुखले आउन पाइन प्रभुजी गरेर भएन है। भन्यो भने पुण्य प्राप्त हुन्छ अरे भनेर एकदम जबरजस्ती के आउन मन त थियो कि आइन ल प्रभु भनेर भएन कि, एकदम भित्र अन्तर्दिलबाट आउन मन साँच्चै थियो, ज्यानले साथ दिएन, स्वास्थ्य खराब भयो, बुढी आमा घरमा हुनुहुन्छ, बुढा बा घरमा हुनुहुन्छ, छोड्न मिलेन, अथवा खर्च हुँदो रहेछ, टाढाको बाटो रहेछ, खर्च पुगेन प्रभु के गर्ने, तिमीले यस्तै बनायौ मलाई, अब के गर्ने, थिएन, टिकट काट्न सकिएन, आइएन पनि होला कसैको, त्यस्तो पनि त हुनसक्छ नि त। हिँड्ने भनिसकेपछि त खर्च हुन्छ, पाइलै पछि खर्च हुन्छ। प्रभु अब तिमीले लक्ष्मीले हामीलाई पत्याइनन्, त्यसैले हामी आइएन भन्दै हुन्छ, हो के पत्याइन। यदि मनद्वारा भगवानको धाममा पुगियो भने पनि पुण्य प्राप्त हुन्छ। मानस पुण्य होइ नै पाप। आहा, अर्को शब्द बडा गजब छ हौ। मनले सोच्यो पुण्य प्राप्त हो नि, तर पाप सोच्यो भने पाप नलाग्ने। यसको अर्थ पाप सोच्नुहोस् भने होइन नि फेरि। कदाचित दिमाग, किनभने यो खुरापाती दिमाग छ नि त, कतिखेर कहाँ पुग्छ पुग्छ, कतिखेर हिँ गर्छ उत्तिखेर, कतिखेर एकदम मन शान्त भएको हुन्छ, हो भजन गर्नुपर्छ है, भजन गर्नुपर्छ, झोली छ कि छैन तिमीसँग ए गरिरहेको हुन्छ, यहाँ कति जप्नु हो यो झोली पनि हैरान भइसक्यो भन्छ यो मनले। त्यही मान्छे हो केही समय पहिले, 2 दिन पहिले कति प्रेम जागृत भएको थियो, ओहो मेरो त भगवानै हो। 2 दिनपछि दुश्मन देख्छ मान्छेले। सोच दिमाग जुन छ नि कतिखेर परिवर्तन हुन्छ, कतिखेर चेन्ज हुन्छ, कसैलाई पनि थाहा हुँदैन। चेन्जेबल छ कि यो दिमाग, यही दिमाग हो घरिघरि यही स्वरूप, यही शरीर, यही स्वरूप, यही आँखा, यही इन्द्रियहरू घरिघरि चाहिँ यति भाव विह्वल भएर भगवानको प्रीतिमा रोइरहेका हुन्छन्। केही समयपछि फेरि संसार मोहमा डुबेर बिजोग भएर खतरनाक खतम हुन्छ। केही घन्टा पहिले के हो माया मोह केही रहेनछ, बर्बाद रहेछ, बिजोग रहेछ। मसान घाट पुग्दाखेरि मान्छेलाई जलाउँदै गर्दाखेरि पुरै पुरै वैराग्य आएर हो दुनियाँ त केही रहेनछ नि भन्छ। घर पुग्न पाएको छैन, झगडा सुरु गर्छ, मेरो पैसा कहिले दिन्छस् तैँले, हँ ब्याजसहित 2 रुपियाँ ब्याज भन्छ। त्यही मान्छे 2 घन्टा पहिलेसम्म मसान घाटमा के रहेछ र, हिजोसम्म त्यत्रो घर सम्पत्ति जग्गा जमिन सबै थियो, के कमी थियो उसँग, के कमी थियो? गाडी थियो, घोडा थियो, जग्गा जमिन थियो, 2 बिघा जग्गा थियो, घर थियो, परिवार थियो, श्रीमती थिइन्, छोराछोरी थियो, सबै कुरा थियो त। हेर त आँखा अगाडि जलिरहेको छ। आखिर दुनियाँ केही रहेनछ भन्थ्यो 2 घन्टा पहिले, घरमा आएपछि श्रीमतीसँग झगडा सुरु गर्यो। यसरी मन जुन छ नि, यो मन बडा चेन्जेबल छ। त आज धर्म गरेको छु भन्दैमा भोलि पनि धर्म नै हुन्छ भन्ने निश्चित छैन, पटक्कै छैन। मान्छे पछारिन्छन् हो, कतिखेर कहाँ पछारिन्छन् थाहा हुँदैन। बलवान इन्द्रिय ग्रामो विद्वांसमपि कर्षति।
भागवत नवम स्कन्धमा यो श्लोक आउँछ। ठुला ठुला विद्वान पनि इन्द्रिय ग्रामबाट, इन्द्रियको आकर्षणबाट पछारिरहेका हुन्छन्। त्यसैले भक्तजनहरू निरन्तर निरन्तर लागिरहनुपर्छ, बचिरहनुपर्छ, लागिरहनुपर्छ, बचिरहनुपर्छ। एकदम सतर्क भएर, एकदम दृढ भएर भगवानलाई विश्वास गर्दै हे नारायण, हे हरि, हे राघव, मलाई बचाऊ है भन्नुपर्छ, हैन? त कलियुगमा कदाचित बचाऊ है भन्दै भन्दा पनि पछारियो भने, नकारात्मक सोचिहाल्यो मनले भने पनि पाप लाग्दैन। यस्तो फल छ कलियुगको। राम्रो सोचे पुण्य प्राप्त हुने, नराम्रो सोचे पाप नलाग्ने भनेपछि राम्रै सोचौँ न सकेसम्म, है। सबैले भन्नु सीताराम। त सबैलाई मेरै स्वरूप मानेर, मेरै स्वरूप सम्झेर सेवा गर्नु, यो नै भगवत धर्म हो। अब रामले अगाडि गएर यति यति उच्च कोटिको राम, यति उच्च कोटिको शब्द बताउनु भयो। श्रवण गर्दै गर्दा भाइ लखन को हृदय पुलकित भएको छ, हृदय पुरै गदगद भएको छ। रामको मुखबाट कथा सुन्न पाएपछि अरू के चाहियो?